हेलो गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर अहिले भान्सामा आएको छु। अब म चाहिँ के बनाउँछु भन्दाखेरि पहिला सुरुमा दाल पकाउँछु। आजको मेरो खाना के हुन्छ म तपाईहरुलाई देखाउने छु पकाएर गाइज। ग्यास बाले गाइज, अनि मैले मेरो यो बिहे गर्दा किनेको कुकर बसाले गाइज। ल अब कुकरमा तेल हालेँ मैले, प्योर तोरीको तेल, आफ्नै करेसा बालेको। अब गाइज मैले कुकरमा तेल हालेछु। अब दाललाई चाहिने लसुन, अदुवा अनि यो घरको डल्ले खुर्सानी सुकेको, अनि टमाटर अनि हल्का जिरा। साथीहरू, मैले चाहिँ आज तरकारी चाहिँ करेला बनाउँदैछु, काटेर रेडी पारिसके। अनि चटनीको लागि चाहिँ तिल भुटिसके। अनि मेरो चाहिँ यहाँ छ, यो आफ्नो सिलौटामा यसमा पिसेर अनि यो टमाटर पकाएर अनि के भन्छ अरे धनियाँ, हरियो खुर्सानी, लसुन हालेर बनाउँछु। सबै रेडी भएपछि अब म भिडियो हाल्छु है साथीहरू। साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो। यो चाहिँ मेरो अचार, अनि यो काँक्रो, अनि यो भात, अनि यो दाल, यो करेला। अनि अब हामी खानेछौँ, खाने कार्यक्रम हुनेछ। मेरो खाना रेडी भइसकेको छ। थकाली सेट भन्दा कम छैन। गर्मी भयो साथीहरू, म चाहिँ खाना खाएँ नेपाली पारामा। खाना त खाइयो गाइस, अब यो भाँडा धुनलाई अल्छी लाग्यो, गर्मी पनि भयो, भात पनि हिटो होइन, के गरी गर्ने होला, साह्रो विरक्त लाग्यो। भात खाइसकेपछि त के विधि अल्छी लाग्यो। बिहान यही भाँडा धो, बेलुका यही भाँडा धो, दिनमा यही भाँडा धो, धुनु र पकाउनुमै जिन्दगी गयो मेरो त साथीहरू। के गर्ने, भाँडा धुनु पर्यो साथी, जति अल्छी लाग्यो पनि के गर्ने। घाम पसिनाले म त दूर भइसकेँ साथीहरू। अब म भाँडासाँडा माझेर एक कप ग्रिन टी पिउँछु, त्यसपछि बिन्दास गरी सुत्छु। अनि पछि म माइत जान्छु, एक लट दही खान्छु, त्यसपछि म खेतमा जान्छु। सबै भिडियो म तपाईँहरूलाई देखाउने छु साथीहरू। साथीहरू, म चाहिँ भर्खरै उठेँ। यो टन्टनाको घाममा चाहिँ यस्तो गर्मी छ, न सुत्न सक्ने न बाहिर गएर न घुम्न सक्ने, लास्टै गर्मी छ यो पुनर्वासमा साथीहरू। अब यो गर्मीमा म चाहिँ खेततिर दौडिनु पर्यो, किनकि मैले चाहिँ यसपालि चैते धान लगाएको छु साथीहरू। चैते धानमा चाहिँ किरा लागेछ, त्यो किरा चाहिँ मार्नको लागि म चाहिँ दबाई छिर्काउन जाँदैछु। पछि त्यो भिडियो पनि आउनेछ साथीहरू। नगरी काम पुग्दैन खाना साँझ र बिहान। साथीहरू काम गर्नुपर्छ, म त लागेँ है, ढिलो भएँ। साथीहरू, म चाहिँ खेतमा जाँदैछु।
गर्मी घाम साथीहरू, तातो हावा चलेछ। रमाइलो घमाइलो यस्तो गर्मी छ नि, यस्तो तातो हावा चलेछ साथीहरू। त्यसमा चाहिँ दबाई हालेर चाहिँ मजाले धानमा छिर्काउँछु। पहिला पानी लाउँछु। खेतमा पुग्न लाग्यो साथीहरू, खेतमा पुगेपछि म तपाईँहरूलाई देखाउने छु है। खेतबारी आइपुग्यो गाइज। धानबारीको बुट्टामा हेर्नुहोस्, मेरो धानबारी कस्तो हरियाली छ नि गाइज। बल्ल पुग्यो। यस्तो छ मेरो धानबारी। हो यस्तरी भयो के पहेँलो के बिचबाट, त्यही भएर यसको लागि चाहिँ दबाई छिर्काउनु पर्यो। पहिला पानी पठाउँछु, ऊ त्यो बोरिङबाट समर्सेलबाट पानी लाउँछु। धानबारीको बेलैमा रमाइलो मेलैमा, कति हरियाली कति रमाइलो भाइ, मलाई त यहीँ सुत्दिउँ जस्तै लाग्यो। कस्तो दामी देखेछ है मेरो धानबारी, हरियो दामी के। ऊ हाम्रो आन्टी उहाँ घाँस काट्दै हुनुहुन्छ, धान गोड्दै।
गर्न सकिन्न, गरेर खान गाह्रो छ, बस्न मिल्दैन, उठेर काटे घाँस छोटो खा।
के यसरी धान गोड्नुपर्छ साथीहरू, म त यसरी गोड्दैछु। यो घाँस पनि भैँसीले खाने, मेरो धान पनि राम्रो हुने। हेर्नु न झार कति छ साथीहरू, कहिले गोरी भ्याउने, मैले पानी पठाउने बाटोबाट गोड्दैछु अलिअलि गरेर। धान पनि उखालिदियो साथी मैले। यसरी लाग्छु पानी। अलिअलि यहाँ गोरे धान अलि देखेछ, त्यता हेर्नु न झार झार गोर्नै बाँकी छ। ल है साथीहरू, यही हो किराको दबाई। यो मेरो धानलाई काट्ने किराको दबाई यही हो। यो दुईटा हाल्छु यो ट्याङ्कीमा, यो ट्याङ्कीमा पानी भरेर यो हाल्छु। मेरो बाउले ट्याङ्की चलाएर मजाले स्प्रे गर्नुहुन्छ। ल मेरो बुवा चाहिँ जाँदै हुनुहुन्छ। हो यी यसरी गर्ने हो यी साथी। बाउलाई भाइरल बनाउने अङ्कल। भोक लागेर चटनी बनाएर लिएर आएको साथी हो। सादा सिम्पल तर मिठो भयो, खानु न तपाईँ पनि। ल त गाइस, हाम्रो काम पनि अब सकियो। अब अन्तिम अन्तिम घडीमा आइसक्यौँ हामी। अब दबाई छर्काउने नि, अब यही हो लास्ट सकिए। अब म पनि अब धान अलिअलि गोरेँ, थकाइ लागेको छ आज पानी लाउँदा, धान गोड्दा, अनि यो दबाईको लागि पानी ओसार्दा थाकेको छु साथीहरू। ल त अब म पनि घर जान्छु, नुहाइ धुवाइ गर्छु अनि खाना खाएर सुत्छु। मेरो भिडियो यति नै हो। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ अर्कोचोटि आउनेछ।